नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल खोज गुरु नेपालमा। आज हामी लोकसेवामा आउन सक्ने एउटा सम्भावित प्रश्नको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यो रहेको छ अदर सिरिज ट्रिक पार्ट 1। यो लोकसेवामा आउन सक्ने एकदमै सम्भावित प्रश्न रहेको छ। Verbal series English alphabet letter अन्तर्गत अदर सिरिज ट्रिक 1 रहेको छ। यो लोकसेवाले आइक्यूमा सोधिराख्ने प्रश्न हो। साथै आउँदै गरेको राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको लागि यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो लोकसेवाले बारम्बार सोधिराख्ने प्रश्न भएकोले गर्दा म तपाईहरूलाई आज यसको बारेमा डिटेलमा बुझाउनेछु। यो अदर सिरिज अन्तर्गत तपाईहरूले सोध्ने गर्दछ ABBCCC यो इङ्ग्लिस अल्फाबेट दिएर यो 60औँ स्थानमा कुन पर्छ, 65औँ स्थानमा कुन पर्छ, 45औँ स्थानमा कुन पर्छ, यी प्रश्नहरू तपाईहरूले सोधिराख्ने गर्दछ। यो आइक्यू अन्तर्गत लोकसेवाले बारम्बार सोधिराख्ने प्रश्न हो। यो प्रश्न कतिपयले यसलाई n n plus 1 upon 2 गरेर सल्भ गर्नुहुन्छ, तर यो तरिका एकदमै झन्झटिलो र अप्ठ्यारो हुन्छ। त्यसैले हामी यो तरिकाबाट यसलाई सल्भ गर्दैनौँ। यो तरिका खासै उपयुक्त हुँदैन। त्यसैले आज म तपाईहरूलाई सजिलो गरेर तपाईहरूले यो तरिकालाई कसरी सल्भ गर्नुहुन्छ यस्तो खाले क्वेसनलाई यस सम्बन्धीमा एकदमै छोटोमा सजिलो उपाय सिकाउनेछु, जसको लागि तपाईहरू एउटा सानो टेबल याद गर्नुपर्ने हुन्छ, जुन कि एकदमै सजिलो टेबल रहेको छ। त्यो टेबल कसरी याद गर्ने म भन्न जाँदैछु। त्यसको लागि तपाईहरूले यो इङ्ग्लिस अल्फाबेटको 1 देखि 3 सम्म आउने जोड्यो भने, 1 देखि 2 सम्म जोड्यो भने इङ्ग्लिस अल्फाबेटको 3 हुन्छ। त्यसै गरी 1 देखि 3 सम्मको जोड्यो भने 6 हुन्छ। त्यसै गरी 1 देखि 4 सम्मको जोड्यो भने 10 हुन्छ। यो तपाईहरूले याद गर्नुपर्छ, जुन कि धेरै छैन, मात्रै 1 देखि 15 सम्मको तपाईहरूले याद गर्नुपर्ने हुन्छ, जुन कि सजिलोसँग तपाईहरूले याद गर्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो कुरा होइन। त्यसै गरी 1 देखि 4 सम्म भइसक्यो, त्यसपछि 1 देखि 5 सम्म जोड्यो भने 15 हुन्छ। तपाईहरूले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। त्यसै गरी 1 देखि 6 सम्म जोड्यो भने 21 हुन्छ। त्यसै गरी 1 देखि 7 सम्म जोड्यो भने 28 हुन्छ। त्यसै गरी 1 देखि 9 सम्मको जोड्यो भने, 1 देखि 8 सम्मको जोड्यो भने साथीहरू, मैले यहाँ छुटाएको छु एउटा अङ्क, 1 देखि 8 सम्मको जोड्यो भने 36 हुन्छ। त्यसै गरी 1 देखि 9 सम्मको जोड्यो भने 45 हुन्छ। त्यसै गरी 1 देखि 10 सम्मको जोड्यो भने इङ्ग्लिस अल्फाबेट लेटर 55 हुन्छ। त्यसै गरी 1 देखि 11 सम्मको जोड्यो भने 66 हुन्छ। त्यसै गरी 1 देखि 12 सम्मको जोड्यो भने 78 हुन्छ। त्यसै गरी 1 देखि 13 सम्मको जोड्यो भने 91 हुन्छ। त्यसै गरी 1 देखि 14 सम्मको जोड्यो भने 105 हुन आउँछ। त्यसै गरी 1 देखि 16 सम्मको जोड्यो भने नै 1 देखि 15 सम्मको जोड्यो भने 120 हुन्छ। तपाईहरूले यतिसम्म मात्रै याद गर्नुपर्ने हुन्छ। 1 देखि 15 सम्म जोड्यो भने कति हुन्छ भनेर धेरै याद गर्नु पर्दैन। म यहाँ क्लियर गरेर तपाईहरूलाई देखाएको छु। तपाईहरूले यसको स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ 1 देखि 15 सम्मको। अब म 1 मा कुन आउँछ, 2 मा कुन आउँछ, त्यो सबै लेटरहरू यहाँ लेख्न जाँदैछु। यो सुरुमा हुन्छ बी, दोस्रोमा सी, तेस्रोमा D, E, F, G, H, I, J, K, L, M, N, O। अब तपाईहरूले सोध्न सक्नुहुन्छ यो ए किन आएन, यो सधैँ ए वानमै हुन्छ, त्यसैले यहाँ लेखिएको छैन। ए सधैँ वानमै हुन्छ, त्यही भएर यहाँ लेखिएको छैन। अब म तपाईहरुलाई हाम्रो जुन यो क्वेसन रहेको छ आजको, म क्लियर गरेर देखाउन जाँदैछु। ABBCCC गर्दै 60औं स्थानमा कुन आउँछ त? यो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो लोकसेवाले बारम्बार सोध्दै आएको प्रश्न हो। त्यसको लागि तपाईहरुले हाम्रो टेबलमा हेर्न सक्नुहुन्छ। टेबलमा के लेखिएको थियो? टेबलमा हाम्रो छ 1 देखि 60 स्थान भनेपछि योभन्दा ठिक यो 60 भन्दा अगाडिको अङ्क हामीले पत्ता लगाउनु पर्ने हुन्छ। योभन्दा अगाडिको अङ्क कुन छ? 60 भन्दा अगाडि 55, 60 भन्दा अगाडि कुन आउँछ? 55। भनेपछि 60 भन्दा अगाडिको अङ्क हामीले पत्ता लगायौँ, त्यो हो 55। भनेपछि 55 भन्दा अगाडि कुन छ? 45। अन्तिम 45 भनेको आई हो। भनेपछि 46बाट सुरु हुन्छ जे, 46देखि 55सम्म जे हुन्छ। भनेपछि 56देखि यता के सुरु हुन्छ? के। भनेपछि 56देखि 66सम्म हाम्रो के हुन्छ। भनेपछि 56देखि 66सम्म के हुन्छ। भनेपछि हामीले यहाँ के सोधिएको छ? 60औं स्थानमा कुन हुन्छ त? भनेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 55 मा तपाईको पर्छ जे। भनेपछि 56देखि 56, 57, 58, 59, 60, 61सम्म मैले लेखेँ। यो पनि के, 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 यो पनि के। भनेपछि 60 स्थानमा के छ त? के आउँछ। भनेपछि 60 स्थानमा तपाईहरुले लेख्नुपर्ने हुन्छ के। तपाईहरुको परीक्षामा यस्तै आउँछ, अप्सनमा हुन्छ ए, बी, सी, डी। अब एमा हुन्छ के अप्सन, बीमा हुन्छ जे, एल, एम हुन्छ। अब तपाईले टिक लाउनु पर्ने हुन्छ केमा। तपाईको यसको सही जवाब हुन्छ के। त्यसैगरी तपाईको 65औं स्थानमा सोध्यो भने पनि के हुन्छ, किनकि 61सम्म पनि के हुन्छ, 62, 63, 64, 65, अन्तिम 66सम्म तपाईको के हुन्छ, अन्तिम 66सम्म के हुन्छ। त्यसपछि 67देखि उता तपाईको के पछि कुन अक्षर आउँछ? ए 1देखि 12सम्म जोड्यो भने 78 हुन्छ। के पछि आउँछ एल। त्यसपछि 67देखि उता 78सम्म एल हुन्छ। अब तपाईहरुलाई 72को सोध्यो भने पनि, 70को सोध्यो भने पनि तपाईहरुले एल लेख्नुपर्ने हुन्छ। अर्थात् यो 60को ठाउँमा तपाईको जस्तै अब 70 सोधेछ भने तपाईहरुले एल लेख्नुहोला, वा 68 सोधेछ भने पनि तपाईहरुले एल लेख्नुहोला। तर 56देखि 66सम्मको यदि सोधेको छ भने तपाईहरुले के लेख्नुपर्ने हुन्छ। यो तपाईहरुले यति कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अब तपाईको A B B C C C D D D D हुँदै तपाईको सोधेछ 80 स्थानमा कुन पर्छ भनेर यदि सोधेछ भने तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। हामीले यो टेबल याद गरेका छौँ। 1 देखि 12सम्म जोड्यो भने 78 हुन्छ। भनेपछि 1 देखि 13सम्म जोड्यो भने कुन हुन्छ? कति हुन्छ? 91। 91 कुन छ त? एम। भनेपछि 78सम्म त एल हुन्छ। भनेपछि अब 79 देखि यता एम, 79 देखि तपाईको 91सम्म एम हुन्छ। भनेपछि 79, 80, 81 यी सबै एम हुन्। तपाईको 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91सम्म तपाईको इङ्ग्लिस अल्फाबेटको एम आउँछ। त्यसैले तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ एम। तपाईहरुले यति बुझिसक्नु भएको होला। यदि नबुझेको भए कमेन्ट गर्नुहोला।
साथै म तपाईहरुको लागि आजको एउटा प्रश्न भन्दैछु। A B B B C C C D D D D। अब तपाईहरुले मलाई भन्नुपर्ने हुन्छ 117औं स्थानमा कुन अक्षर आउँछ, कुन लेटर आउँछ, यो तपाईहरुले कमेन्ट गर्नुहोला। यदि तपाईहरुले सही कमेन्ट गर्नुहुन्छ भने म लोकसेवामा आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा एउटा नमुना सेट निशुल्क तपाईहरुलाई दिनेछु। तपाईहरुले यदि यसको सही कमेन्ट गर्नुहुन्छ भने म 10 जनालाई फ्रीमा निशुल्क एउटा सेट तपाईहरुलाई दिनेछु। त्यसको लागि तपाईहरुले कमेन्ट गर्नुहोला। म तपाईहरुलाई 10 जनालाई फ्रीमा निशुल्क एक्जाममा आउन सक्ने तपाईहरुको प्र्याक्टिसको लागि नमुना सेट दिनेछु। तपाईहरुले आजको यो प्रश्न बुझिसक्नु भएको होला। त्यसैगरी यो टेबल चाहिँ नभुल्नुहोला, याद गर्नुहोला। तपाईहरुलाई कुनै डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो प्रश्नको कमेन्ट गर्नुहोला। यो प्रश्न यति नै रहेको छ, मैले अन्डरलाइन गरिदिएको छु। यसको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला। सही कमेन्ट गर्नुहुन्छ भने मैले एउटा नमुना सेट तपाईहरुलाई निशुल्क दिनेछु। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुहुन्छ तपाई भने दुईवटा सेट निशुल्क पाउनुहुन्छ। यदि सब्सक्राइब पनि गर्नुहुन्छ र यसको सही एन्सर पनि दिनुहुन्छ भने तपाईहरुले दुईवटा सेट निशुल्क पाउनुहुन्छ। साथै लाइक पनि गर्नुहुन्छ भने तीनवटा सेट निशुल्क पाउनुहुन्छ। लाइक पनि, त्यसपछि कमेन्ट पनि यसको एन्सर र च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने तीनवटा सेट तपाईहरुले निशुल्क पाउनुहुन्छ। हस् त आजको लागि भिडियो यति नै। धन्यवाद।